नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष नारायणमान बिजुक्छेको प्रमुख आतिथ्यमा कार्तिक 22 गते शनिबार भक्तपुर बचतको २९औं स्थापना दिवस कार्यालयको प्राङ्गणमा सम्पन्न भयो। सोही अवसरमा स्वास्थ्य क्षेत्रका डाक्टर अशोकानन्द मिश्र र भलिबलका प्रशिक्षक एवं रेफ्री विनोदचरण रायलाई उहाँहरूको योगदानको उच्च कदर गर्दै सम्मान गर्नुभयो। विक्रम सम्वत 2054 कार्तिक 19 गते भक्तपुरको च्यामासिंहमा 40 जना संस्थापक सदस्यहरूको 1,20,000 पुँजीबाट विधिवत रूपमा डिभिजन सहकारी कार्यालय भक्तपुरमा दर्ता भएको सो संस्थामा कार्तिक 19 सम्ममा 4 अर्ब 46 करोड 36 लाख 68 हजार 528 रुपैयाँको वासलात बनेको संस्थाले सो अवसरमा जानकारी गराउनुभयो। कार्यक्रममा नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष नारायणमान बिजुक्छेले देश र जनताको लागि निस्वार्थ रूपमा सेवा गरेकालाई जनताले अभिनन्दन गर्ने बताउँदै सम्मानित व्यक्तित्वहरूलाई सम्मानपत्र वितरण गर्नुभयो। साथै सहकारी क्षेत्रमा लाग्नेले इमान्दारीपूर्वक काम गर्दा पनि कानुनी कठिनाई आउन सक्ने भएकाले सचेत भई कानुनी ज्ञान अध्यावधिक गरिरहनुपर्ने बताउनुभयो।
सहकारी संस्थाको सिद्धान्त एउटा छ, सहकारी संस्था फलाना सहकारी संस्था उद्योग धन्दा। मैले भने नि निजी ब्याङ्कले पनि अब मैले गएर सरासरी 1 लाख रुपियाँ म यहाँ मेरो बचत गर्छु भनेपछि कहाँबाट ल्याउनु भन्नुहुन्छ? मैले भन्नुपर्छ तलब हो कि मेरो कुनै व्यापार छ कि मेरो नाफा लिएको हो कि, त्यो भन्नुपर्छ। चोरेर ल्याउँछ नि त। त्यस कारण यस्ता सबै नियमहरू हामीले थाहा पाउनुपर्ने।
कार्यक्रममा संस्थाका सदस्य शमशेर प्रजापति र मन्दिर प्रजापतिले भक्तपुर साकोसद्वारा सञ्चालित आदर निकेतनको लागि 2 लाख रुपैयाँको चेक हस्तान्तरण गर्नुभएको थियो। साथै भक्तपुर साकोस छात्रवृत्ति कार्यविधि 2082 अनुसार यस वर्ष समाज सुधार माध्यमिक विद्यालय र ब्रह्मायणी आधारभूत विद्यालयलाई छनौट गरी क्रमशः कार्यक्रममा विद्यालयका प्रतिनिधि द्वय राम प्रजापति र तीर्थलक्ष्मी धन्छालाई 7,35,000 रुपैयाँ र 2,44,000 रुपैयाँ बराबरको चेक हस्तान्तरण गरिएको थियो। कार्यक्रममा बागमती प्रदेश सभाका सभासद सृजना सैजू, भक्तपुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष रविन्द्र ज्याखो, संघका अध्यक्ष कृष्ण गोविन्द लाखा लगायत विभिन्न व्यक्तित्वहरूको उपस्थिति रहेको थियो।